बान्द्रे चाहिँ नि यो म तपाईँलाई सबभन्दा पहिला प्रश्नलाई धन्यवाद भन्छु।
हजुर
आजकल अन्तर्वार्ताहरूमा जाँदाखेरि चाहिँ प्रायः चाहिँ त्यो प्रश्नहरू चाहिँ अरूकै दोहोरिरहेको हुन्छ कि, तर तपाईँले कस्तो खालको प्रश्न गर्नुभयो भने त्यो दर्शकले भेटेर सोध्ने खालको प्रश्न क्या।
हजुर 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 हजुर
दर्शकले भेट्दा चाहिँ यस्तो प्रश्न सोध्नुहुन्छ क्या। बान्द्रे भाइ चाहिँ अब त्यसपछि हामी फिल्मतिर लागेपछि अनि भाइ चाहिँ कहिले कुन सिरियल, कहिले कता कुन सिरियल, त्यस्तो त्यस्तो गरिराख्ने, कलाकारिता छोडेको छैन।
हजुर हजुर
अनि भाइको घर चाहिँ नि टिकाथलीमा छ, त्यहाँ छ, व्यवस्थितै जिन्दगी छ।
हजुर। यतै हुनुहुन्छ, लागिरहनु भएको छ नि उहाँ? हजुर हजुर, लागिरहनु भएको छ।
हजुर हजुर।
दाइ र बान्द्रे बसेर गाएको गीत अहिले फेरि फेमस भइरहेको छ, थाहा छ कि छैन दाइलाई?
कुन चाहिँ भन्नु?
बोल माया रिमिक्स भएर आएर अलिक फेमस भइरहेछ।
ए अँ, बोल माया, अँ रिमिक्स हो हो, अँ अँ, त्यसमा त्यो ट्रोल जस्तो के बनाएर गरिरहेको हुँदो रहेछन्।
दाइले गाउनुभएको पनि खुब त्यो चलिरहेको हुन्छ यताउता। दमन दाई कता जानुभयो? मलाई दमन दाईको पनि, किन मेरो वास्ते सुरु गर्ने त दाईहरू छिन्नुभन्दा अगाडि दमन दाई।
दमन दाई चाहिँ केही न केही गरिराख्नु भएको हुन्छ, सिरियलहरू बनाइरहनु भएको हुन्छ।
हजुर,
जदौ यस्तै के नामको सिरियल अहिले बनाइरहनु भएको छ।
उहाँ पनि धेरै सिनियर मान्छे, जितु दाईसँगैको मान्छे है
धेरै जित दाईसँगैको मान्छे हुनुहुन्छ, अझ सिनियर हुनुहुन्छ। अझ खास भन्ने हो भने चाहिँ जितु दाई, दमन दाई, जितु दाई दिपक दाई भन्दा नि सिनियर जस्तो लाग्छ।
है।
उहाँ चाहिँ बाल कलाकारबाटै हो क्या, रेडियो नेपालमा बाल कलाकार यस्तो के जस्तो लाग्छ मलाई।
यो चिज पनि मैले अझ दिपक दाईकै मुखबाट सुने हो। दिमाग बहुत चल्छ माग्ने बुढाको, हुन्छ नि, लास्टै बाठो मान्छे हो, जति देखिन्छ त्योभन्दा एकदमै धेरै नै बाठो मान्छे हो।
होइन, त्यस्तो लागे मात्रै हो। म चाहिँ केमा विश्वास गर्छु भने हाम्रो जिन्दगी चाहिँ यो सबैलाई यो कुरा नलाग्न सक्छ।
बाटो हुनुहुन्न दाई। हजुर
मलाई के लाग्छ भने हाम्रो जिन्दगी चाहिँ त्यो गुगलको म्याप जस्तो हुन्छ नि, त्यो म्याप यहाँबाट सुरु हुन्छ, यहाँबाट यता बाङ्गिन्छ, त्यसरी जान्छ, यसरी जान्छ, यसरी जान्छ, यसरी गएर यहाँ पुग्छ भन्ने त्यो चाहिँ पहिल्यै लेखिएको हुन्छ।
हजुर हजुर
अब हामी चाहिँ खालि त्यो म्यापमा चाहिँ हिँडेको जस्तो, मेहनत गरेको जस्तो हामी बल गर्छौँ भन्ने लाग्छ।
हजुर हजुर
त्यसमा विश्वास गरेपछि मलाई चाहिँ के गर्न मन लाग्छ भने राम्रो काम गर्ने, राम्रो चिज खाने, राम्रो चिज बोल्ने सकभर, नराम्रो चिजहरू केही पनि नगर्ने, नराम्रो चिज कसैको बारेमा नभन्ने, नेगेटिभिटीलाई आउनै नदिने, कसैको विषयमा नराम्रो सोच्दै नसोच्ने, होइन, कसैदेखि रिस उठेको छ भने त्यसलाई माफ गरिदिने।
हजुर। नेगेटिभिटी आउनै नदिने। हजुर,
म सुध्रिन नसके एउटै कुरामा त्यो कुरा काट्ने, यो चाहिँ सबै चिज छोडियो।
कुरा काट्नुहुन्छ।
हेर्नुहोस् है, बिचमा चाहिँ अब अलिअलि यसो हल्का खाएर झिमझिम आँखा नि हुन्थ्यो होइन,
फल पनि पाउनुभयो होला त्यसको, कुरा काटेर, कुरा काटेको कुराको फल पनि पाउनुभयो होला, किनभने कतै न कतैबाट त ठोकिन्छ।
खैनी पनि खाइन्थ्यो। अहिले त झन् अब यो विषयमा अहिले पछि म आउँछु होइन।
हजुर
अब त्यो पनि छोडियो, त्यसमा माछा मासु पनि छोडियो, चिया कफी कोल्ड ड्रिङ्क्सहरू पनि सबै छोडियो होइन, बेलुका अन्न नखाने भने त्यो पनि छोडियो।
हजुर।
अब साउनमा अब डेरी मिल्क, डेरी प्रोडक्ट के पनि नखाने साउनमा भन्ने त्यो पनि सकियो।
डेरी पनि खानु हुँदैन अहिले साउनमा, डेरी प्रडक्टहरू। हजुर,
अनि नसकिने के रहेछ भन्दा कुरा काट्ने।
कुरा काट्ने बानी।
अब तपाईँको कुरा काट्ने भन्ने कति खतरनाक छ भन्ने कुरो चाहिँ अब यो त्रेता युगमा कि कुन युगमा हो त्यो सञ्जयले सबै बताउने भनेको कहाँ हो, कुन युगमा हो?
हजुर, महाभारतको हो त्यो, त्रेता हो, द्वापर हो।
महाभारत। ल जस जुन युग भए पनि त्यो सञ्जयले यहीँबाट भन्ने थियो नि, हो त्यो युग चाहिँ अहिले फेरि सुरुवात भएको छ।
हजुर, दिव्य दृष्टि। ए
कसरी भने यहीँबाट देखिन्छ नि त सिसिटिभीबाट उहीँ, त्यो बेलामा नहेरी भन्नुहुन्थ्यो। अब अहिले सिसिटिभीमा घरमा मान्छे आयो, गेट खोल्यो होइन, यहीँबाट भन्न मिल्ने भयो नि त। अब अर्को चिज अब अहिले चाहिँ के भन्दा कुरा काट्न किन हुँदैन भने अब अहिले कसले रेकर्ड गरिरहेको छ थाहै हुँदैन होइन। अब तपाईँको अगाडि मानव तपाईँको नाम वीरबहादुर होला होइन, ओहो वीरबहादुरजी भन्छु होइन।
हजुर,
अब त्यसपछि तपाईँको अनुपस्थितिमा त्यो वीरे यदि भन्छु भने कोही न कोहीले रेकर्ड गरेर त्यो एक दिन बाहिर आउँछ।
आउँछ आउँछ।
अब संसार सुरक्षित छैन, अब कहीँ पनि क्यामेरा हुनसक्छ, कहीँ पनि के हुनसक्छ।
रेकर्ड नगरे पनि बढाइ तढाइ त भनिदिइहाल्छ।
अब हामी सुध्रिनुको विकल्प छैन। यो कुरा काट्ने कुरो त छोडिहाल्नु पर्ने छ।
यो ठ्याक्क तपाईँले डिटेलमा भन्नुको कारण तपाईँलाई कसैले रेकर्ड गरेर फसाएको छ भन्ने बुझेँ मैले चाहिँ।
फसाएको छैन, तर मतलब सबै चिजबाट सुध्रिँदै सुध्रिँदै जाँदाखेरि त्यो पनि सुध्रिनुपर्छ भन्ने चेतनाले चाहिँ मलाई यो कुरा आइरहेछ कि।
हजुर, एक्सपिरियन्स जस्तो सुनाउनु भयो क्या। म फस्न सक्छु भन्ने कुराले।
अब हेर्नुहोस् न कतिजनाको कुराहरू त्यो रेकर्डहरू आइरहेछ नि बाहिर, त्यो घुसका काण्डहरू आउँछन्, कसका कुरा गरेका आउँछन्, कोठाभित्रका कुराहरू आए।
हो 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 हो।
अब त के भन्दा नसुध्री त सुखै छैन। यस्तो काम मात्रै गर्नु पर्यो जुन आमालाई भन्न सक्छु होइन।
डरकै कुरा भयो।
डरकै कुरा
ठिक छ। त्यसमा पनि एउटा जस्तै अर्को मलाई जोड्न मन लागेको कुरा के थियो भन्दाखेरि दाई अब ब्याक टु ब्याक फिल्म गर्दै हुनुहुन्छ, दिपादी ब्याक टु ब्याक फिल्म गर्दै हुनुहुन्छ, दीपक दाई चाहिँ अब चुप लागेरै बस्नु भएको छ यो चिजमा होइन। योभन्दा अगाडि हुन्छ नि एज अ टिम अगाडि बढ्दाखेरि कतै कहीँ कतैबाट बाहिरको चिज गर्न पाउने नपाउने त्यस्तो खालको प्रेसर त केही पनि थिएन।
छैन, छैन, फिटिक्कै छैन।
अहिले सल्लाह भएर अब गर्ने ए अब पाइस तैँले पनि पाइस मैले पनि पाइस त छैन।
होइन, बिचमा ठ्याक्कै के भएको, ठ्याक्कै सिधा भन्दा के भएको भने छक्का पन्जा 5सम्म आएपछि चाहिँ अब छक्का पन्जै चाहिँ नबनाउने, 2-3 वर्ष ब्रेक लिने कि भन्ने कुरा आएपछि चाहिँ मलाई त्यो बाहिरको जुन अफरहरूको प्रेसर थेग्न नसकेर गराउनु त एक दुईवटा भनेर गरिहेरे हो खासमा।
हजुर हजुर। योभन्दा अगाडि पनि गर्नुभएको थियो, त्यो चलेन, त्यसले रोकेको त थिएन दाइलाई।
हजुर, भन्नाले कुन चाहिँ
योभन्दा अगाडि पनि बाहिर टिमभन्दा बाहिरको फिल्म गर्नुभएको थियो, राम कहानी।
त्यो गरेको पनि राम कहानी अनि चलेन भन्न मिल्दैन त्यसलाई, चलेको हो, बेस गरी पैसा कमाएन होला, नचलेको भन्न मिल्दैन, नचलेको भन्न मिल्दैन।
पोजिटिभिटी। दाइ अब ठ्याक्कै यो बाहिरको फिल्म गर्ने नगर्ने चिजमा पनि दाइले अघि नै नेगेटिभ चिज नलिने भन्ने कुरा गर्नुभयो नि, त्यसमा चाहिँ कस्तो भने दाइ गाली लिन सक्ने मान्छे त होइन, ठ्याक्क तपाईँलाई अलि बिस्तारै अलि बानी पर्न थाल्यो।
हजुर, अहिले त लिन सक्ने भए, अहिले बुद्धत्वै प्राप्त भइसक्यो।
बुद्ध।
मलाई त्यो कसले के भन कता के भन मतलबै छैन। मलाई म असल कर्म गर्ने, अरूको बारेमा नराम्रो नभन्ने, कसले के भन्छन् कसो गर्छ, अब किनकि त्यसमा लाग्यो भने फेरि मेरो क्रिएटिभिटी मर्छ। आफ्नो काममा चाहिँ ध्यान दिनु पऱ्यो भन्ने कुरा।
हजुर हजुर। यो छक्का पन्जा टिमलाई त आइ नै रहेको हुन्छ। अब यो सफल भएपछि गाली आउने त किनभने मान्छेले डाहाले ईर्ष्याले पनि गर्छ होइन।
हजुर
दीपक दाइसँग त्यही कुरा हुन्छ जहिले पनि कि एउटा ठाउँमा पुगिसकेपछि मान्छेले गाली गर्न सुरु गरिहाल्छ, सफल भयो भने गाली गर्न सुरु गर्छ।
हजुर,
त्यसमा I think as a team Deepak दाईलाई अझै पर्सनली होला, टिमलाई आएको थियो होला, राम्रो बनायो बनाएन, धेरै चलेपछि पनि गाली गर्छन्।
फेरि यस्तो पनि हो, कस्तो रहेछ भने हाम्रो चाहिँ नराम्रोमा आँखा जाने क्या। जस्तो उदाहरणका लागि यहाँ कसैले यहाँ मसी छ्यापिदियो भने यो भित्तामा मसी यस्तो छ्यापिदियो भने अनि अब एउटा कोही मान्छेलाई बोलाएर भाइ तपाईँले के देख्नुभयो भन्दा मैले मसी देखेँ भनौँ।
हो हो हो। चन्द्रमामा दाग देख्ने खालको।
अब यत्रो भित्तो नदेख्ने, अरू भित्तो सफा छ नि त, त्यो नदेख्ने, त्यसमा मात्रै ध्यान हुने भएको हो नि त। अब एक दुईवटा छिटपुट गाली आउलान् होइन,
तर दाइलाई पनि पर्सनली पनि आयो छक्का पन्जा 5मा चाहिँ।
कसैलाई के अरे मन नलाग्न पनि सक्छ, कसैलाई हाम्रो चिज मन नपर्न पनि सक्छ, कसैले गाली गर्न पनि सक्नुहुन्छ। तर त्यहाँ गाली माया गर्नेहरू पनि हुन्छ नि त, माया गर्नेको कुरा चाहिँ नगर्ने। हामी पनि त्यस्तो भएका छौँ नि त। हामी चाहिँ एकदमै राम्रो, हामीले दुधले नुहाएको त हामी पनि छैनौँ नि, केही केही त कमजोरी हाम्रो नि होला होइन।
नेगेटिभ चिजमा बढी ध्यान जान्छ। छैन छैन छैन।
अनि हामी चाहिँ शुद्ध सफा, त्यहाँ चाहिँ कसैले गाली नगरोस् भन्ने।
बुद्धत्व त यो विषयमा बुद्धत्व त I think Deepak दाईले पहिला पाउनुभयो।
Deepak दाइले जति
दाईले कसैलाई पनि भन्नुभयो भने, दीपक दाईले कसैलाई पनि केही नेगेटिभ चिज आइरहनु भएको छ भने उहाँले मेसेज गर्नुहुन्छ, त्यो चाहिँ धेरैजनालाई गर्नुभएको रहेछ, मैले पछि थाहा पाएँ।
हजुर
ब्रदर मैले भन्दा बढी गाली खाँदै हुनुहुन्छ भन्नुहुन्छ कि उहाँले, किन उहाँलाई लाग्छ मैले जस्तो कसैले पनि खाँदैन, यसले खाइरहेछ भने मैले भन्दा बढी गाली खाएँ यसले, उहाँको चाहिँ त्यो हुन्छ नि।
हो।
दाईलाई
फेरि यस्तो नि, ल यदि हामीले कुनै भिडियो बनाएर राख्यौँ, अब त्यसको तल कमेन्टै छैन भने सोच्नुहोस् त कति सुनसान होला।
त्यो त मजै आउँदैन नि, राम्रो चिजको भ्याल्यु पनि हुँदैन।
न भ्यू न कमेन्ट हुँदा कस्तो भने के हालत होला ल सोच्नु न, न भ्यू न कमेन्ट हुँदा
तर दाईलाई पर्सनल्ली चाहिँ छक्का पन्जा 5मा अझै बढी आयो, त्यसले पनि अब म बाहिरको फिल्म पनि गर्छु भन्नलाई त्यसको त्यो इन्फ्लुएन्स भयो त्यो चिजले,
मा धेरै आयो, बढिया। त्यसले त्यस्तो भएन, त्यसले भएन।
त्यसपछि बनाएको निर्देशन होइन।
मैले मेरो चाहिँ कस्तो बानी छ भने मैले सुरुमा अलिकति हेरेपछि ए यो कारणले यस्तो भएको हो भनेर जब कारण बुझिन्छ, म त गलत काममा त थिइनँ नि, अहिले पनि म गलत काम त गरिरहेको छैन, त्यो पनि गलत काम छ, म आफू असल काम गरिरहेको छु भनेपछि त्यहाँ केही नेगेटिभ पोजिटिभ भइहाल्छ।
हजुर हजुर। किनभने त्यही चिजको अब त्यसलाई भनौँ न बिल्डअप चाहिँ के भयो भन्दाखेरि अहिले जुन यो पैसाको लागि गाली आयो तपाईँलाई, अथवा भनौँ न यो जुन चर्चा भयो बिचमा, त्यसमा दाइले डिफेन्ड पनि गर्नुभयो, त्यसमा नजाउँ डिटेलमा नजाउँ, तर डिफेन्ड गर्नुभयो, त्यो चाहिँ त्यसैको त्यो हुन्छ नि प्रोसेस। किनभने मलाई गाली आइरहेछ भन्ने
त्यो धेरैजनाको सल्लाह हो त्यो, त्यसलाई चाहिँ त्यसलाई मत्थर गर्न म फेरि हेरेको होइन है, मैले हेरेर ओहो गाली गरेँ भन्ठानेको होइन, मलाई त्यो छुँदै नछुनी भइसक्यो कि गैँडालाई तपाईँले गुलेलले हानेर के हुन्छ र होइन।
होइन होइन
त्यस्तो भइसकेपछि त्यो म त्यसमा जाने नै होइन, मैले असल कर्म गर्ने, मेरा दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चित्त बुझ्ने चिज मैले बनाउने, म काम गर्ने भन्ने मात्रै छ कि मलाई अरू यसो यसो भन्ने छैन।
भइसक्यो है।
तर मलाई धेरैजना मेरो सिनियरहरू जसको हुनुहुन्छ, यो तैँले एकचोटि यो 61 लाख होइन भन्ने कुरा भनिदियो भने यो चिज मत्थर हुन्छ है भन्नुभएको थियो त्यस।
हजुर भन्नुभएको थियो है। यो चिजमा जोड्दाखेरि एउटा चिज चाहिँ के हो भन्दाखेरि दाइले अघि न ठ्याक्क कलाकारिताको भाइ बहिनीहरूलाई सुन्दाखेरि रमाइलो होला भनेर पनि भन्नुभयो। धेरैजनालाई यो चिज पनि राम्रो हुनसक्छ, जस्तै दाइ एङ्जाइटीको पनि अलिकति हुन्छ नि छ दाइमा होइन, कुनै बेलामा त्यही छक्का पन्जा एक अगाडिको बिरामी हुनुभएको थियो बिचमा है है।
हजुर, अहिले पनि हुन्छ मलाई चलचित्र लाग्ने बेलामा चाहिँ एकदमै त्यो अलिकति एन्जाइटी।
किनभने मान्छेलाई कस्तो लाग्छ भने नराम्रो चिजहरू असफल भइरहँदाखेरि हुनसक्छ, डिप्रेसनमा यताउता कहिलेकाहीँ सफल भइरहँदाखेरि पनि त हुनसक्छ नि त त्यो चिज।
होइन, हरेक चलचित्र चाहिँ परीक्षा हो,
ओहो
त्यो नयाँ परीक्षा हो कि।
हजुर, के गर्नुहुन्छ दाइले?
यो नसोच्नु कि यो मैले योभन्दा अगाडि अर्को फिल्म खेलिसकेको छु, यो नयाँ हो होइन कि, यो पनि त्यस्तै हो होइन क्या, यो अर्को नयाँ हो।
यो एङ्जाइटीको विषयमा दाइले कसरी त्यसलाई चाहिँ उपाय छैन, त्यो पोजिटिभ सोच्दै जाने चिजहरू
हजुर, होइन, केही त्यसको उपाय नै छैन। सकभर चाहिँ यो चाहिँ एउटा पोजिटिभ सोच्ने हो, यो एउटा मेरो प्रोडक्ट हो, नयाँ प्रोडक्ट आइरहेको छ, मैले यसमा राम्रोसँग काम गर्ने हो भन्ने नै हो। त्यो भन्दा भन्दै पनि अलिअलि एन्जाइटी त
फिल्मको बेलामा मात्र पनि होइन होला, नर्मल्ली पनि हुन्छ नि तपाईँलाई त्यसमा प्रोसेस चाहिँ फिल्मको बेलामा बढी हुन्छ, त्यो बेलामा छक्का पन्जा एकको बेलामा।
होइन, फिल्मको बेलामा, फिल्मको बेलामा मात्रै हुन्छ। हजुर, अलि निन्द्रा कम पर्ने, चाँडो बिहान बिउजिने त्यस्तोहरू हुन्छ।
हजुर
हुन त 4:30 त अहिले पनि बिउजिरहेको छु, त्यसमा 1 घन्टा चाँडो बिउजिन्छ भनौँ न।
है,